हेलो हाई नमस्ते, स्वागत छ यहाँलाई यो मेरो युट्युब च्यानलमा। आज पनि मैले अर्को नयाँ रेसिपी लिएर आइसकेको छु। अब सुरु गरौँ यो नयाँ भिडियो र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
आज म तपाईहरुलाई आलु दमको रेसिपी बनाएर देखाउने छु। त्यसको लागि मैले लिएको छु चारवटा आलु। अब यसलाई चाहिँ यसरी काटेर पकाउँदा चाहिँ अलि चाँडो पाक्छ, त्यही भएर म काटेर पकाउँदैछु। मैले चाहिँ तातो पानी उमालेर पकाउने विचार गरेँ। अनि यो अघि काटेको आलु हालिदिने। अब यसलाई 75% सम्म पाक्नको लागि छोडिदिनुपर्छ। यो आलु दम बनाउनको लागि मैले एक चम्चा बेसार, एक चम्चा जिरा धनियाँको पाउडर अनि एक चम्चा रातो खोर्सानी, अदुवा लसुनको पेस्ट अनि प्याज र टमाटर काटेर राखेको छु। यसलाई चाहिँ हामीले आलु दम बनाउँदाखेरि युज गर्नुपर्छ। अब यो आलु मसिनो गरेर यसरी कुक्काएर काट्ने अनि यसरी एउटा पेन बसाउने, त्यस पछाडि तेल एड गरिदिने। तेल तातिसके पछाडि अलिकति जिरा एड गरिदिने, जिरा फुर्याइदिने, त्यसमा अघि काटेको प्याज अनि टमाटर यो सबै एड गरिदिने। प्याज, टमाटर अनि अदुवा लसुनको पेस्ट एड गरेर यसरी एकछिन चलाउने, एकछिन पकाउने, एकछिन पाक्न दिने। यसलाई चाहिँ राम्ररी पेस्ट बनाइदिने। अब यो यतिकै भइसके पछाडि अघिको मसला, जिरा धनियाँको पाउडर अनि यो रातो खोर्सानीको धुलो अनि यो बेसार एड गरिदिने। अनि यो हाम्रो हिटलाई मिडियममा लैजाने अनि त्यसमा एक चम्चा जति नुन एड गरिदिने। यो चिल्ली फ्लेक्स पनि अलिकति एड गरिदिने। अनि अब अघि काटेको यो आलु एड गरिदिने।
अब हाम्रो आलुदम रेडी भयो। पछि धनियाँले गार्निस गरिदिने। यसलाई चाहिँ सर्भ गर्ने। रेडी भयो सर्भ गर्नुको लागि। ल त अब खानाको लागि सुरु गरौँ साथीहरू। यो चिकन, यो अघि बनाएको आलुदम, यो सालाड खोर्सानी, यो अचार, यो डल्लेको अचार, डल्ले खोर्सानीको अचार, यो रायोको साग। अनि यो चिकन चाहिँ अस्ति यो अघिल्लो भिडियोमा पनि मैले सेयर गरेको छु, यो कसरी बनाउनुपर्छ भनेर, त्यहाँ हेर्न सक्नुहुन्छ। ल, यो आजको यो आलुदम टेस्ट गरौँ है त। मिठो भएछ। यसरी तपाईहरुले पनि घरमै बनाएर इन्जोय गर्न सक्नुहुन्छ। यो आलुदम चाहिँ एकदमै मिठो भयो साथीहरू। यो चिकन पनि एकदमै मिठो भएछ। यो अचारमा चाहिँ
आलु अनि यो काँक्रा, प्याज, मटर, खोर्सानी र यो कालो तिल लगाएको अचार एकदमै मिठो छ। धेर पिरो भएर पसिनै आयो साथीहरू। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा अर्को रेसिपीसहित भेट्ने बाचा गर्दै आजलाई bye bye, see you in next video. Thank you so much for watching and don't forget to like, share and subscribe. अन्तिममा जाँदा जाँदै यो मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म यस्तै यस्तै किसिमको रेसिपी भिडियोहरू लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ bye bye, see you in next video.